सबै छँदै थियो
सबै मसँग लिङ्क छ होइन। उसले चाहिँ नि अब आफ्नो कर्म चाहिँ यो सामाजिक क्षेत्रमा राम्रैसँग उसले लगानी गरेको कर्म गरेर।
होइन त? भुइँचालोभन्दा अगाडि 72 सालभन्दा अगाडि ती बिजुली पण्डित बसेका घरहरू जम्मै छँदै थिए।
के छ माधव?
थिए।
स्वागत छ। मैले यहाँ एउटा सानो क्लिप्स हाम्रो फेसबुकमा पनि फ्रेन्ड हुने मेरो आदरणीय व्यक्तित्वहरूको सानो भिडियो बनाएँ, अन्यथा नलिनु होला। हजुरको नाम एकचोटि भनिदिनुहोस् त।
नमस्कार, म ध्रुव भट्टराई। म चाहिँ अब थरी गाउँमा सबैभन्दा कान्छो बाउ खलकमा।
ठिक छ, ठिक छ। हजुर कति उमेर हुनुभयो अहिले?
म भएँ अहिले 56,
56। जन्मन चाहिँ हजुर सिन्धुकोटमै कति?
सिन्धुकोटमै जन्मेँ। मेरो 24 सालको जन्म हो।
24 साल है। ध्रुव भट्टराई उहाँ एकदमै समाजसेवी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। उहाँ चाहिँ एउटा आफ्नो सत्कर्म गरेर हिँड्नुभएको आदरणीय मेरो अग्रज व्यक्तिलाई मैले सम्मान गरेँ। त्यसै गरी यहाँ हाम्रो चाहिँ गुरुजी हुनुहुन्छ।
तल प्रसाद खाने
हजुरको नाम एकचोटि भन्नुहोस् न।
मेरो नाम रामबाबु आचार्य।
रामबाबु आचार्य, उहाँ चाहिँ पण्डित हुनुहुन्छ है। उहाँलाई पनि मैले यहाँ सानो एउटा क्लिप्स। हजुरको नाम भन्नुहोस् न एकचोटि।
मेरो बद्रीप्रसाद उपाध्याय।
हजुरको घर?
मेरो घर अहिले टिकाथली, वडा नम्बर 5,
ठिक, टिकाथली काठमाडौँ है।
हजुर, ललितपुर।
ललित। कति उमेर हुनुभयो?
म अहिले 67मा हिँड्दैछु।
पुरानो घर चाहिँ हजुरको कहाँ पर्यो?
मेरो बाँसबारी,
बाँसबारी है।
सिन्धुपाल्चोक बाँसबारी।
बाँसबारी मेल अहिले मेलम्ची नगरपालिका वार्ड नम्बर 12। 12। उहाँ चाहिँ जग्गा जमिन बेचेर सबै यता आइसक्यो।
उहाँ बेचेर बाले नै लिएर जानुभएको सर्लाही, सर्लाही मूर्तिया गएर बस्या। 40 वर्ष उहाँ बस्यो।
अब उहाँ गाउँमा जग्गा जमिन छैन।
छैन।
अब त्यसो नगर्न मेरो विनम्र अनुरोध। काठमाडौँमा सबै विषादीयुक्त खानेकुराहरू भएकोले
गाउँ फर्किन आग्रह।
क्यान्सर, सुगर, प्रेसर चाहिँ विषादी भएको चिज, रातारात इन्डियाको बोर्डरमा सुई लाएर नेपाल आएको चिज खानु परेको छ। त्यसकारण विशेष गरी गाउँमै थोरै खोले पिठो खाएर पनि बस्नको निमित्त, गाउँ फर्किनुको निमित्त म विशेष अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई मैले सम्मान व्यक्त गर्दै नमस्कार भन्दै जय श्री राधे राधे। ल।